काट्नु कस्तो छ?
हात दुखिरहन्छ नि।
मजा भइराखेको छ मलाई त।
तिमीलाई त मजा भइरहेछ अठाएर, मेरो पो हात खर्कियो त।
ल मम्मीले उसले काट उखाल्नु हुँदैछ है। दाउरा।
यसले भिडियो गरेको एकमा राखेर गरेको। साथीहरू, हामी चाहिँ आज दाउरा काट्न आएको छौँ अनि मेरो भदै चाहिँ फोन हेर्नु मागिरहेको छ। त्यो पनि अनुहार हेरेर, अनुहार यसको सबै बिग्रेर खेलेर कहाँ कहाँ गएर आएर यस्तो भयो। त्यस्तो दिप्सन होइन, नगर त भाइ त्यस्तो।
तिमीमा खै फोन?
हँ?
फोन म त आफै।
अनि बोकेर ल्याउनै सक्दिनँ रहेछु अनि। देख्यौ दिप्सन?
चाहियो मलाई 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 मलाई।
यो मेरो भदै छ, गुइए भदै। अँ, त्यही राखिदिएर न। साथीहरू, हामीले चाहिँ दाउरा यति काट्यौँ। अब चाहिँ हामी लाग्दछौँ फेरि घरतिर। फेरि अब गएर बाँसमा झुन्डिनु पर्ने हुन्छ होइन। अनि भारी पनि लगाइसक्यौँ हाम्रो कान्छीले चाहिँ। अब चाहिँ हामी जान्छौँ। मेरो भदै यहाँ बसिरहेको छ। गाउँघरतिरको कामहरू यस्तै छ हौ साथीहरू।
बाबा।
होइन दिप्सु?
अहिले तिमीलाई नि।
खोला त यो पाइपबाट पानी तानेर सबै सुकेछ अनि कान्छी सानो छ त, पछि मात्रै ठुलो आउँछ हाम्रो खोला त। अन्त हजुर।
मान्छ कि?
हो बाबै।
खोलामा थियो र त्यहाँ हुँदा जाँदै थियो, म त सम्झी पो रहन्थेँ, बिर्सिहालेछु। चोर्नेको सन्तान होइन, चोर्ने नै को सन्तान यो हो भनेर त पुस्तौलीमा पुर्खा पुर्खाले इतिहास राखेको हुन्छ। नामाकरण नगरौँ।
छ मेरो।
राम राम राम, कत्रो कत्रो पिस हौ त्यो।